तपाईहरुले आइपिओ भर्नुभयो र त्यो भरेको आइपिओ पर्यो, यदि पर्यो भने अब त्यसलाई बेच्नु पनि पर्यो। यदि तपाईहरुलाई त्यो आइपिओ कसरी बेच्ने भन्ने बारेमा आइडिया छैन भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले तपाईहरुलाई त्यो परेको आइपिओलाई कसरी बेचिन्छ भनेर सबै प्रोसेसहरू आजको यो भिडियोमा सिकाउने छु। तपाईहरुलाई परेको आइपिओ बेच्नको लागि सबैभन्दा फर्स्टमा तपाईहरुलाई ब्रोकर अकाउन्ट चाहिन्छ। यदि तपाईहरुले ब्रोकर अकाउन्ट बनाउनु भएको छैन भने तपाईहरुले अनलाइनदेखि पनि ब्रोकर अकाउन्ट बनाउन सक्नुहुनेछ। नभए तपाईहरु जुन ठाउँमा बसिरहनु भएको छ त्यसको नजिक नजिकै कुनै ब्रोकरहरूको अफिस हुने गर्दछ, त्यो अफिस भिजिट गरेर तपाईहरुले त्यहाँदेखि पनि ब्रोकर अकाउन्ट चाहिँ बनाउन सक्नुहुनेछ। ब्रोकर अकाउन्ट यानि कि टिएमएस अकाउन्ट भनेर भन्छ। सो यदि तपाईहरुलाई अनलाइनदेखि बनाउन आउँदैन भने तपाईहरुले कमेन्टमा कमेन्ट गर्नुहोला, मैले नेक्स्ट भिडियो चाहिँ त्यो कसरी बनाउने भनेर त्यो पनि सिकाउने छु। सो सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले आफ्नो ब्रोकर अकाउन्ट चाहिँ यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। मैले ब्रोकर अकाउन्ट चाहिँ लगइन गरिसकेको छु। ब्रोकर नम्बर 7 रहेको छ मेरो, टिएमएस ब्रोकर अकाउन्ट 7 रहेको छ। यसलाई चाहिँ मैले लगइन गरिसकेँ। अब लगइन गरिसकेपछि तपाईहरु यहाँनिर यस्तो इन्टरफेसमा आइपुग्नुहुनेछ। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुलाई कुन आइपिओ परेको छ भनेर यहाँनिर डिपी वाच लिस्ट भनेर भनेको छ। यहाँनिर नै तपाईहरुलाई देखाउनेछ तपाईहरुको कुन आइपिओ चाहिँ तपाईहरुलाई परेको छ, जुन जुन आइपिओहरू तपाईहरुलाई परेको छ यहाँनिर सबै देखाउनेछ। मलाई एसवाई प्यानल नेपालको परेको थियो, यो चाहिँ मैले बेच्न लागेको हो। तपाईहरुले यसलाई चाहिँ फोनबाट नि गर्न सक्नुहुनेछ, नभए कम्प्युटरहरू छ भने कम्प्युटरदेखि नि सजिलै गर्न सक्नुहुनेछ। यदि फोनदेखि गर्न खोज्दै हुनुहुन्छ भने तपाईहरुले क्रोम ब्राउजर युज गरेर त्यहाँदेखि डेस्कटप मोडमा कन्भर्ट गरेर नि तपाईहरुले युज गर्न सक्नुहुनेछ, नभए तपाईहरुले डाइरेक्ट पनि गर्न सक्नुहुनेछ। अब यो बेच्नको लागि चाहिँ तपाईहरुले अर्डर म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्नेछ यता छेउतिर। सो अर्डर म्यानेजमेन्टमा गएपछि चाहिँ त्यहाँनिर बाई सेल भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुपर्नेछ। अब चाहिँ टपमा दायाँ साइडमा देख्न सक्नुहुनेछ, एउटातिर बाई भनेको छ, एउटातिर सेल भनेको छ। हामीले बाई गर्ने होइन, हामीले सेल गर्ने हो, हामीले बेच्नुपर्ने छ यो आइपिओलाई। त्यही भएर चाहिँ यता सेलतिर चाहिँ हामीले क्लिक गरेर यतातिर तान्नुपर्ने हुन्छ। सो यतातिर तान्ने बित्तिकै यता रेड हुनेछ। अब यो पछि चाहिँ यहाँनिर तपाईहरुले सिम्बोल भनेर भनेको छ, माथि केही पनि चेन्ज नगर्नु होला, जे छ सबै ठिक छ। सिम्बोलमा चाहिँ तपाईहरुलाई जुन आइपिओ चाहिँ परेको छ त्यसको चाहिँ सिम्बोल राख्नु होला। मेरो एसआई प्यानलको हो, एसवाई प्यानलको एसवाईपिएनएल भन्ने छ। मैले एसवाई भनेर यहाँनिर सर्च गर्छु। सर्च गर्ने बित्तिकै यहाँनिर आइहाल्नेछ, एसवाई प्यानल भनेर यहाँनिर आइसकेको छ, देख्न सक्नुहुनेछ। यसलाई सेलेक्ट गरेँ। त्यसपछि चाहिँ त्यहाँनिर छेउमा क्युटिवाई भनेको छ, त्यो भनेको क्वान्टिटी भनेको हो, तपाईँले कति किता चाहिँ बेच्न खोज्नु भएको हो त्यो चाहिँ त्यहाँनिर राख्नु होला। मैले 10 किता बेच्न खोजेको हो, 10 भनेर राखिदिएँ। त्यसपछि चाहिँ अब प्राइस चाहिँ तपाईँहरूले कति राख्ने, प्राइस चाहिँ जुन मार्केटमा तपाईँहरूको यहाँनिर चलिरहेको छ त्योभन्दा थोरै 1 रुपियाँ 2 रुपियाँ बढाउन पनि सक्नुहुनेछ, नभए त्यही रेटमा पनि तपाईँहरूले कारोबार गर्न सक्नुहुनेछ। अहिले यहाँनिर चाहिँ किन्नेले चाहिँ 802 चाहिँ किनिराख्नु भएको छ भने बेच्नेले चाहिँ 803 804 जति पुर्याइराख्नु भएको छ। सो मैले चाहिँ यहाँनिर 803 राखेर सेल भन्ने अप्सनमा क्लिक गरेँ र यहाँनिर चाहिँ अर्डर चाहिँ रिक्वेस्ट भनेर भनेको छ। यो अर्डर चाहिँ रिक्वेस्टमा गइसकेको छ। अब यहाँदेखि चाहिँ किन्यो भने कन्फर्म हुनेछ। मैले एकैछिन होल्ड गर्छु। एकैछिन होल्ड गर्दासम्म पनि त्यो अर्डर चाहिँ कसैले पनि किनेन। अब चाहिँ मैले त्यसलाई क्यान्सल गर्नुपर्ने हुन्छ। क्यान्सल गर्नको लागि त्यहाँनिर पेन्सिलको छेउमा त्यहाँनिर गोलो गोलो क्रस काटेको जस्तो छ, सिम्पली मैले त्यसमा क्लिक गरेँ र त्यसलाई चाहिँ क्यान्सल गरिदिएँ। अब फेरिबाट मैले एसवाई प्यानल, त्योपछि चाहिँ 10 किता, त्योपछि चाहिँ मैले 802 रुपियाँमा चाहिँ बेच्न चाहेँ। 802 रुपियाँमा चाहिँ किनिराख्नु भएको छ सबैले। सो मैले 802 रुपियाँ राखिदिएँ यहाँनिर। सो यति राख्ने बित्तिकै मैले यहाँनिर सेल भन्ने अप्सनमा क्लिक गरेँ र मैले त्यहाँनिर क्लिक गर्ने बित्तिकै यो चाहिँ किनिसक्नु भएको छ, अर्डर चाहिँ सक्सेस भनेर भनिसकेको छ। अब यो चाहिँ हेर्नको लागि तपाईँहरूले अर्डर म्यानेजमेन्टकै तलनिर डेली अर्डर बुक भनेर भनेको छ, डेली अर्डर बुक भन्ने अप्सनमा क्लिक गर्ने। त्यसपछि चाहिँ यता ओपन र कम्प्लिट भन्ने छ, उता कम्प्लिटमा जानुहुन्छ भने यहाँ चाहिँ कम्प्लिट भनेर देख्न सक्नुहुनेछ, देखाइसकेको छ र यो आइपिओ मेरो बेचिसकिएको छ। 802 रुपियाँमा मैले 10 किता बेचेको छु। सो 8020 रुपियाँ चाहिँ मलाई मिल्नेछ, यहाँनिर भ्याल्यु देखाएको छ, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। सो अरू चाहिँ तलको यो क्यान्सल भएको थियो, यो चाहिँ के भयो भने यो चाहिँ कम्प्लिट भइसकेको छ। सो यहाँदेखि आइपिओ बेचेर तपाईँहरूको कम्प्लिट हुने बित्तिकै अब तपाईँहरूकोमा यसको 2-3 घन्टापछि अथवा दिउँसोको अब तपाईँले कतिखेर बेच्नु भएको हो, तपाईँहरूको 3-4 बजीतिर लगभग तपाईँहरूको फोनमा चाहिँ म्यासेज आउनेछ। 3 देखि 5 बजेको बिचमा तपाईँहरूको फोनमा म्यासेज आउनेछ। म्यासेज चाहिँ कस्तो आउनेछ यहाँनिर स्क्रिनमा देख्न सक्नुहुनेछ। यस्तो खालको म्यासेज आउनेछ कि तपाईँले 10 किता चाहिँ बेचिसक्नुभयो, यो सेयरलाई चाहिँ तपाईँहरूले ट्रान्सफर गर्नुहोला छिटोभन्दा छिटो, नभए तपाईँहरूलाई चाहिँ पेनाल्टी लाग्नेछ, एक्स्ट्रा पेनाल्टी भनेर म्यासेज आउनेछ। सो अब चाहिँ तपाईँहरूले मेरो सेयरदेखि चाहिँ यसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। सो मेरो सेयरदेखि ट्रान्सफर गर्नको लागि तपाईँहरूले आफ्नो मोबाइल फोनमा नै मेरो सेयर लगइन गर्न सक्नुहुनेछ, त्यहाँदेखि ट्रान्सफर गर्ने हो। नभए तपाईँहरूले डेस्कटप छ भने डेस्कटपदेखि गर्दाखेरि नि हुन्छ। मैले डेस्कटपदेखि सिकाइरहेको छु, तपाईँहरूले फोनदेखि पनि गर्दाखेरि पनि हुन्छ है त। सो मेरो सेयर लगइन गरिसकेपछि तपाईँहरूले यहाँनिर My purchase source भनेर देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ डेस्कटपमा चाहिँ यहाँनिर my purchase source भनेर छेउमा नै देखाएको छ। यदि तपाईँहरू फोन युज गर्नुहुन्छ भने फोनमा चाहिँ तल मेनुमा गएर तपाईँहरूले my purchase source भनेर भेटाउन सक्नुहुनेछ। सो त्यसमा क्लिक गर्नुहोला। त्यो पछि यहाँनिर पर्चेस सोर्सको त्यहाँनिर चाहिँ एसवाई प्यानल भनेर त्यहाँनिर तपाईँहरूले फेरि सर्च गर्नुपर्ने हुन्छ। त्योपछि तलनिर सर्च भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ तल देखाइहाल्नेछ, एसवाई प्यानल भनेर तल देखाएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। सो त्यो पछि चाहिँ त्यो एसवाई प्यानल लेखेकोमा चाहिँ चेक लगाउनु होला। त्योपछि प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नु होला। सो यहाँदेखि प्रोसिड गरिदिनु पर्नेछ तपाईँहरूले। त्योपछि फेरि चेक लगाएर अपडेट भन्ने अप्सनमा क्लिक गर्ने। यहाँदेखि चाहिँ अपडेट भइसक्यो। अब चाहिँ तपाईँहरूको साँझ 5 बजेपछि चाहिँ यहाँनिर माई होल्डिङमा आएर बस्नेछ। सो my होल्डिङमा आयो भने तपाईँले यहाँदेखि पनि अपडेट गर्नुपर्ने हुन्छ। 5 बजेपछि तपाईँहरू फेरि मेरो सेयरमा आउनु होला। त्योपछि फेरि my purchase सोर्समा जाने, त्योपछि माई होल्डिङमा आइसकेको हुन्छ। सो my होल्डिङमा जाने, त्यो पछाडि त्यहाँनिर फेरि सर्च गर्ने। फेरि एसवाई प्यानल भनेर मैले सर्च गरेँ र सर्च भन्ने अप्सनमा क्लिक गरेँ। त्यो पछि यहाँनिर तलनिर देखाइसकेको छ। अब चाहिँ फेरि त्यहाँनिर एसवाई प्यानलको त्यहाँनिर अघिको जसरी नै चेक लगाउने। त्यो पछि चाहिँ यहाँनिर डिटेलहरू अरू हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुनेछ। 26 दिनसम्म चाहिँ होल्ड भएको छ मेरो आइपिओ चाहिँ। 26 दिनपछि चाहिँ मैले बेच्न लागेको हो। फेरि त्यहाँनिर चेक लगाएर प्रोसिड भन्ने अप्सनमा फेरि पनि क्लिक गरिदिने। सो यति गर्ने बित्तिकै फेरि तलनिर चेक लगाउने, त्यो पछि चाहिँ अपडेट भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। सो यति गर्ने बित्तिकै तपाईँहरूको अपडेट भइ नै हाल्नेछ। अब चाहिँ यो सेयरलाई तपाईँहरूले ट्रान्सफर गर्नुपर्नेछ। सो ट्रान्सफर गर्नको लागि त्यहाँनिर तलनिर my EDIS भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुहोला। यदि फोनदेखि गर्दै हुनुहुन्छ भने फोनमा पनि सेम नै हुन्छ। सो तपाईँहरूले मेनुमा जानुहोला अथवा प्रोफाइल के छ त्यहाँनिर तलनिर राइट कुनानिर त्यहाँनिर नै हुन्छ। तपाईँहरूले त्यहाँ गएर my EDIS भन्ने अप्सन त्यहाँ पनि देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्ने। त्यो पछि चाहिँ ट्रान्सफर सेयर भन्ने अप्सनमा क्लिक गर्ने। सो यहाँनिर ट्रान्सफर सेयर भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ भ्यू डिटेल भन्ने अप्सनमा क्लिक गर्ने, तपाईँहरूले ट्रान्सफर गर्न लागेको सेयर यहाँ देखाउनेछ। त्यो पछि यहाँनिर एसवाई प्यानलको देख्न सक्नुहुनेछ, यहाँ छ रेट चाहिँ 802, 10 किता चाहिँ मैले बेचेको थिएँ, त्यो चाहिँ देख्न सक्नुहुनेछ। अब चाहिँ तपाईँहरूले त्योमा चेक लगाउने, फेरि पनि यहाँनिर पनि तपाईँहरूले चेक लगाउनु पर्नेछ। सो त्यहाँनिर चेक लगाउने, फेरि तपाईँहरूले प्रोसिड भन्ने अप्सनमा क्लिक गर्ने, फेरि I agree त्योमा चेक लगाउने, त्यो पछि कन्फर्म भन्ने अप्सनमा क्लिक गर्ने। सो यति गर्ने बित्तिकै तपाईँहरूको सेयर चाहिँ ट्रान्सफर भइसकेको छ। यहाँनिर successfully request to transfer share भनेर भनेको छ। यति गर्ने बित्तिकै तपाईँहरूको सेयर चाहिँ यहाँनिरदेखि ट्रान्सफर भइहाल्नेछ। सो अब चाहिँ तपाईँहरूले 4-5 दिन जति वेट गर्नुपर्नेछ। 4-5 दिनपछि चाहिँ तपाईँहरूको ब्याङ्कमा चाहिँ पैसाहरू मिलि नै हाल्नेछ। सो यदि मिलेन भने तपाईँहरूले आफ्नो ब्रोकरलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो त्यो पछि चाहिँ तपाईँहरूलाई पेमेन्ट मिलि नै हाल्नेछ। सो आजको लागि भिडियो यति नै। तपाईँहरूलाई भिडियोमा केही कन्फ्युजन लाग्यो भने तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुनेछ, मैले त्यसको सबैलाई रिप्लाई दिनेछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। मैले यस्तै खालको भिडियोहरू तपाईँहरूको लागि ल्याइराख्नेछु।